दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसद हर्क साम्पाङले यो के गरे, सामाजिक सञ्जालमा गालीको ओहिरो। नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेनले सांसद हर्क साम्पाङको ठाडो प्रश्न, तिमी कहाँको प्रम हो भन्नेपछि मचियो हङ्गामा। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले नक्कली स्क्रिनसट सेयर गर्दै प्रधानमन्त्री बालेन शाह बालेनप्रति आक्रोश व्यक्त गरेका छन्। आइतबार बिहान फेसबुकमा बालेनको एआई आर्ट तयार पारिएको नक्कली स्क्रिनसट सेयर गर्दै साम्पाङले आक्रोशित ठाडो प्रश्न उठाएका छन्। उनले सेयर गरेको बालेनको जस्तो देखिने फेसबुक पोस्ट स्क्रिनसटको तल दायाँ कुनामा गुगलको जेमिनाई एआईको लोगो प्रष्ट देखिएको छ, जसमा हर्क साम्पाङले उनको तस्बिरसँगै बजेटको विषयमा आफ्नो क्षेत्रको कुरा नउठाएको विरोध मात्रै गरेको, पुरानो पार्टीको जस्तो राजनीति गरेको र कि सकिन कि सुध्रिन चेतावनी दिएको देखिन्छ। सोही नक्कली फेसबुक पोस्टलाई लिएर आक्रोशित साम्पाङले फेसबुकमा लेखेका छन्, 37 बुँदामा लेखेर दिएको पत्र नदेख्ने तिम्रो आँखा फुला परेको छ कि कालो चस्माभित्र निदाएर हो? ला तिमी कहाँको प्रम, तिमीले खोजेर हिँड्नुपर्ने होइन र मैले धाउनु पर्ने धाइरहनु पर्ने। प्रधानमन्त्री बालेन शुक्रबार सार्वजनिक बजेट वक्तपछि फेसबुकमा जम्मा दुई शब्दको एउटा पोस्ट गरेका थिए, ढुक्क हुनुहोस्। त्यसबाहेक यो सामग्री तयार पार्सम्म उनले आधिकारिक फेसबुक पेजमा कुनै पनि पोस्ट आएको छैन। तर सांसद साम्पाङले भने आधिकारिक फेसबुक पेज नहेरी प्राप्त नक्कली स्क्रिनसटलाई नै आधार मानेर हताहत प्रतिक्रिया दिएपछि सामाजिक सञ्जालमा हर्क साम्पाङ विरुद्ध गालीको ओहिरो लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि शनिबारदेखि प्रचण्ड ललितपुर स्थित मेडिसिटी अस्पतालमा 2 दिनदेखि भर्ना भएका छन्। दर्शकवृन्द, नेकपाका नेता रामप्रसाद सापकोटा दीपशिखा अनुसार निमोनिया भएकाले उहाँको उपचार चलिरहेको छ। उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको छ। डाक्टरको अनुसार भोलिसम्म हस्पिटलमा बसेर प्रचण्ड डिस्चार्ज हुने सापकोटाले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। टिकटकर तुलसा अधिकारी पक्राउबाट। दर्शकवृन्द, टिकटकर तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई थाइल्यान्डबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको। शनिबार राति उनलाई नेपाल ल्याइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले रातो पार्टीले बताएका छन्। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, अपराधी लाभ र ठगी मुद्दा दायर भइसकेको छ। अधिकारीलाई थुनचेक प्रयोजनका लागि अदालतमा उपस्थित गराइने एसपी मिश्रले बताएका छन्। इन्टरपोलबाट रेड नोटिस जारी भएकी अधिकारीले प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा पक्राउ गरेको हो। उनी विरुद्ध 2022 चैतमा 6,52,29,000 बियो कायम गरी सरकारी वकिल कार्यालय मुद्दा दायर भएको थियो। अधिकारी विरुद्ध ललितपुरको एकजना व्यवसायीले जारी दिएका थिए। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी रहेका छन्। तुलसा कनेक्सन प्रणालीका सञ्चालक अधिकारीले व्यवसायीले बलात्कार मुद्दामा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप लागेको छ। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको व्यवसायीको दाबी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चुनावी पराजयको खोजिँदै पार्टी पुनर्गठन हुन्छ, सरकारको विरोध गर्नु ओलीको भनाइ, ओली बल्लान्त शक्तिशाली। आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नेकपा एमाले फागुन 21मा सम्पन्न निर्वाचनलाई अस्वाभाविक भन्दै परिणामबारे विस्तृत खुल्ने भन्दै अन्तर्पार्टी निर्देशन जारी गरेको छ। नेतृत्वको रस्साकसीबीच सम्पन्न एमाले सचिवालय बैठकपछि जारी अन्तर्पार्टी निर्देशन अध्यक्ष केपी शर्मा ओली पुनर्गठन र पुनर्जागरणको आशा देखाएका छन्। एमाले नेतृत्वको विषयलाई लिएर लामो रस्साकसी नै चल्यो। बिरामी शरीर लिएर पार्टी नेतृत्व गरिरहेका केपी ओलीमाथि बहुसङ्ख्या सचिवालय सदस्यहरूले मार्ग प्रशस्त गर्न दबाब दिए। पार्टी विधानका धारा र अध्यक्ष पद कस्तो बेला खाली हुन सक्छ भन्ने विषय उठाउँदै ओलीले सचिवालय सदस्यमा आफ्ना विरुद्ध आवाज उठाउने निर्वाचन कसले जित्यो भन्दै प्रति प्रश्न पनि गरेका छन्। जसोतसो सकिएको सचिवालय बोर्डले मिसन पार्टी जागरण अभियान चलाउनु भएको छ, जसमा कार्य विभाजनदेखि धेरै कुरा अघि सारिएका छन्। यस्तोमा ओलीले नै पार्टीको नेतृत्व गर्दै एमाले पङ्क्तिमा देखिएको निराशा, हताश र पलायनलाई रोक्न भनेका छन्। दर्शकवृन्द, अन्तर पार्टी निर्देशन ओलीले भनेका छन्, पार्टी समीक्षाको चरण रहेको हुँदा केन्द्रीय कमिटी बैठकबाट पार्टी पुनर्गठन, पुनर्जागरण कार्ययोजना अघि बढाइनेछ। चुनावी परिणाम समीक्षा गर्नका लागि एमाले रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल बनाएको छ भने प्रदेश तथा तल्लो तहबाट रिपोर्टहरू आइरहेको भनिएको छ। त्यसपछि तयार हुने प्रतिवेदन निर्वाचन परिणामबारे धेरै कुरा खोल्ने अध्यक्ष केपी शर्मा ओलीको जिकिर रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मकवानपुरबाट आयो निकै दुखदको खबर। टेलर गाडी पुलबाट बागमती नदीमा खस्दा चालकको मृत्यु, सहचालक सकुशल। मकवानपुरको भीमफेदी गाउँपालिका 8 बगुवा स्थित कान्ति लोकपर सडक खण्डमा टेलर गाडी दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर अनुसार शनिबार हिजो साँझ हेटौँडाबाट बगुवातर्फ जाँदै गरेको ना 6 ख 4042 नम्बरको बागमती हाइड्रो पावरको फलामे पाइप बोकेको टेलर गाडी अनियन्त्रित भई मकवानपुर ललितपुर जोड्ने बागमती नदीको पुलबाट तल खोलामा खसेको हो। प्रहरीका अनुसार गाडीमा लोड गरिएको फलाम पाइप बाँधिएको टुचिन बन्धन चुडिएपछि गाडी अनियन्त्रित भई दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुर्घटनापछि इलाका प्रहरी कार्यालय ठिङ्गनबाट प्रहरी नायब निरीक्षक प्रमोद शाह तेलीको कमान्डमा ट्राफिक सहित 5 जना टोली घटनास्थल पुगेको थियो। गाडी चालक सहचालक गरी 2 जना सवार थिए। सहचालक मकवानपुरको राक्सिङराङ गाउँपालिका 9 निवासी 17 वर्षीय प्रसन्न प्रजा सकुशल रहेको प्रहरीले जनाएको छ। चालक मकवानपुरको हेटौँडा उपमहानगरपालिका 3 निवासी अन्दाजी 30 वर्षीय दलबहादुर बार्तोला बेपत्ता भएका थिए। फर्स्ट ट्र्याक सुरक्षा बेसबाट जमदार माधव प्रसाद घिमिरेको नेतृत्वमा 7 जनाको उद्धार टोली परिचालन गरेको खोजी कार्य गर्दा चालक मृत अवस्थामा फेला परेका हुन्। क्रेनको सहायताले टेलर गाडी खोलाबाट बाहिर निकाल्ने क्रम चालक बर्तौला गाडीको स्टेरिङमै मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। हाल घटनास्थल मुचुल्का तयार गर्ने तथा दुर्घटनाबारे थप अनुसन्धान गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सेनाले फालेको हतियार प्रहरीको हातमाबाट आन्दोलन तथा भिड नियन्त्रणको जिम्मेवारी पाएको नेपाल प्रहरीसँग आवश्यक स्रोत साधन नभएको कुरा सार्वजनिक भए नै रहेका छन्। अन्तर्राष्ट्रिय नियम अनुसार भिड नियन्त्रणका लागि पहिले चेतावनी, त्यसपछि पानीको फोहोरा, अश्रु ग्यास वा लाठीचार्ज र अन्तिम अवस्थामा मात्रै घुँडामुनि कम घातक रबर बुलेट प्रहार गर्न सक्ने प्रावधान छ। प्रहरीसँग पर्याप्त स्रोत साधन नभएको कुरा जेनजी आन्दोलनपछि गठित गौरीबहादुर कार्की आयोग र मानव अधिकार आयोगले प्रतिवेदन उल्लेख गरेको छ। अझ नेपाली सेनाले प्रयोगविहीन भएपछिका पुराना घातक हतियारको भरमा प्रहरी सडकमा खटिनुपर्ने बाध्यता, समाजमा शान्ति सुरक्षा कायम गर्ने र अपराध अनुसन्धान जिम्मेवारी पाएको नेपाल प्रहरी होस् वा अर्धसैनिक बल, सशस्त्र प्रहरी बल हुन्, भिड नियन्त्रणका लागि खटिँदा दुवै सङ्गठन घातक हतियार बोकेर खटिन्छन्, जसले गर्दा आन्दोलनकारीको ज्यान नै जाने जस्ता क्षति हुने गरेका छन्। गत भदौ 23 गते पनि प्रहरीले बोकेका घातक हतियारबाट नै प्रदर्शनकारीको मृत्यु भएको थियो। भिड नियन्त्रण खटिँदा बल प्रयोग गर्नुपर्ने अवस्था आए पनि कम मानवीय क्षति होस् भन्ने सर्टगन मार्फत रबर बुलेटको प्रयोग हुन पर्ने हो। तर दुवै सङ्गठनसँग सर्टगन जस्ता कम घातक हतियार अभाव छ। बुधबार राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको 29 पृष्ठको संक्षिप्त प्रतिवेदन 2082 फागुन 24मा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन एउटै गम्भीर तथ्य औल्याएका छन् कि नेपालमा सुरक्षा निकायसँग भिड नियन्त्रणका लागि आवश्यक सामग्री चरम अभाव रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाएका ठूलो सङ्ख्यामा नेपालीको उद्धार गरिएको छ। त्यहाँबाट उद्धार गरी रूपन्देहीको बेलिया नाका हुँदै 453 जनालाई नेपाल ल्याइएको छ। भारत उत्तर प्रदेश कुशीनगर 453 नेपाली उद्धार गरिएको छ। उनीहरूले बन्धक बनाएर राखेको अवस्था उद्धार गरिएको हो। बन्धक भएका नेपाली उद्धार गर्नुको साथै बन्धक बनाउने समेत पक्राउ गरी शनिबार रूपन्देही बेलिया नाका हुँदै नेपाल ल्याइएको प्रहरीले जनाएको छ। भारतीय प्रहरी सहयोगमा शुक्रबार लुम्बिनी प्रदेश प्रहरी रूपन्देही प्रहरीको टोलीले कुशीनगरबाट उनीहरूको उद्धार गरेको थियो। आकर्षक जागिर र राम्रो कमाई हुने प्रलोभन देखाएर नेपालीहरूको एक गिरोहले नेपालका विभिन्न जिल्लाका युवतीलाई कुशीनगर पुर्याएर बन्धक बनाइरहेको सूचना नेपाली दूतावास नयाँ दिल्ली र रूपन्देही प्रहरीले आएको थियो।